सुन्नु भएको छ? ल, कार्यक्रमका सभापतिज्यू, अतिथिको रूपमा, विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका गण्डकी प्रदेशका महामन्त्री मेरा श्रद्धेय मित्र नवीन त्रिपाठीज्यू, यसै गरी सहमहामन्त्री तथा सङ्गठन विभागका प्रमुख मेरो मित्र हुनुहुन्छ, एकदम आत्मीय मित्र कृष्ण लम्साल सर, जिल्लाका सभापतिज्यू, जिल्लाका विभिन्न पदाधिकारीज्यूहरू, विभिन्न प्रदेश समितिमा रहेर प्रदेशको विभागमा रहेर काम गरिराख्नुभएका सम्पूर्ण साथीहरू लगायत विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। नमस्ते, जय गण्डकी। सर्वप्रथम त हिजो मात्रै सुरु भएको यो नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु र विशेष गरेर सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यो के के मिलाएर गर्ने, मिलाएर गर।
निर्वाचन त्यति सजिलो थिएन, अहिले गएको निर्वाचन साँच्चीकै गाह्रो नै थियो र स्वयं म उम्मेदवार हुँदै गर्दा अथवा उम्मेदवार हुनभन्दा पहिल्यैदेखि नै विभिन्न कुराहरूको विभिन्न डेटाहरूको एनालाइसिस गर्दै गर्दा पनि सजिलो ठाउँ चाहिँ होइन भन्ने कुरा मलाई थाहा थियो।
कति जति त तिमीले कति आएपछि गर्दा त्यति गर। गर्न मिल्ने ठाउँमा गर क्या।
तर सजिलो ठाउँ होइन भन्दै गर्दा र साथीहरूले सुझाव पनि दिनुभएको थियो, कम्पिटिटरहरू पनि एकदमै कडा हुनुहुन्छ, कसो गर्ने होला भन्ने सुझाव दिनुभएको थियो। तर कम्पिटिटर कडै भएको ठाउँमा गर्नलाई अलिकति मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्ने, त्यस हुनाले गर्दाखेरि यो ठिक छ, हामी कम्पिटिसनबाट ब्याक हुनु हुँदैन भनेर अगाडि बढ्यौँ। र एउटा मात्रै व्यक्तिले केही पनि गर्न सक्थेन, म उम्मेदवार भएर देखिएको एउटा अनुहारले मात्रै केही पनि गर्न सक्थेन। विभिन्न तह र तबकामा बसेर हजुरहरूले जुन किसिमको महत्त्वपूर्ण योगदान दिनुभयो त्यसको लागि सम्पूर्ण साथीहरूलाई आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जित एउटा झबिलाल डुम्रेको मेरो मात्रै जित होइन, हामी सबैजनाको जित हो। विगतमा जस्तै 62-63 को त्यत्रो जनआन्दोलनपछि भएको निर्वाचनमा पनि स्याङ्जाको 1, 2 कुनै पनि परिवर्तन हुन सकेका थिएन। देशव्यापी रूपमा परिवर्तन हुँदै गर्दा स्याङ्जाका दुईटै क्षेत्रहरू परिवर्तन हुन सकेको थिएन। तर अहिले हामीले त्यो कुराहरू चिर्न सक्यौँ, हामी सबैजना मिलेर त्यो कुराहरू चिर्न सक्यौँ र आगामी दिनहरूमा जसरी हामीले सङ्घीय निर्वाचन एउटा जित्न सफल भयौँ, तर स्थानीय तहको निर्वाचन जित्नलाई त्यति धेरै सहज चाहिँ छैन साथी हो। हाम्रो अहिले जति पनि हामीले तयारी गऱ्यौँ, हुनलाई हामी नयाँ थियौँ, सबै खालका डाटाहरू बनाउन, सबै खालको प्लानिङहरू गर्नलाई हामीलाई अलिकति अप्ठ्यारो थियो। तर त्यो हुँदाहुँदै पनि अब त्यो अप्ठ्यारो चाहिँ अब हामीले स्थानीय तहमा पनि त्यही खालको अप्ठ्यारो लिएर, यस्तै खालको परिस्थिति लिएर हामी निर्वाचनमा गयौँ भने अलिकति अप्ठ्यारो सिर्जना हुन्छ, हामीलाई त्यति सहजै जित्न सक्दैनौँ। त्यसले गर्दा हामीले अहिलेदेखि नै त्यसको लागि तयारी गर्नुपर्छ। हामीसँग सङ्गठन छैन, वडा लेभलसम्म सङ्गठन बनाएको छैनौँ, अब सङ्गठन बनाउनु पर्यो। सङ्गठनमा जोड्ने कस्ता साथीहरूलाई जोड्ने भन्ने विषयमा पूर्ववक्ता साथीहरूले पनि कुराहरू राख्नुभयो। उहाँहरूलाई जोड्ने कुराहरू विभिन्न कुराहरूमा एकदमै संयमित भएर हामीहरू अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै हामीले स्थानीय तह निर्माण गर्न सक्छौँ, हाम्रो पक्षमा पार्न सक्छौँ। अहिले हेर्नुभयो भने 761वटा सरकारमध्ये एउटा सरकारमा हामी छौँ क्या, 760वटा सरकार त अरू कसैको नेतृत्वमा छ। भनेपछि त ती सरकारहरू पनि भयो भने बल्ल चेन अफ कमान्डले एउटा काम गर्नलाई अलिकति सहज हुने होला नि त हामीलाई पनि। वालिङमा काम गर्नको लागि, गल्याङमा काम गर्नको लागि होला, भिरकोटमा होला, चापाकोटमा होला, कालीगण्डकीमा होला, जुनसुकै पालिका जुनसुकै वडामा पनि काम गर्नलाई अलिकति सहज हुने होला। त्यसमा गर्दा अलिकति हामीले ध्यान दिनुपर्छ। र अहिले भइराखेको हामी जति पनि सङ्गठन निर्माण गरिरहेछौँ, अलिकति निर्मम भएरै बोल्छु, यो सङ्गठनले मात्रै हामीले स्थानीय तह सफल बनाउन सक्दैनौँ। अहिले भइरहेको जति पनि संरचना हामीले जति पनि मिहिनेत बेसरी गऱ्यौँ, मिहिनेत गर्ने साथीहरूले बिचरा भोकै भोकै मिहिनेत गर्नुभयो र कतिपय साथीहरू त्यसबाट अलिकति जितिँदैन के अरे भन्ने खालका साथीहरू पनि हुनुहुन्थ्यो है, हाम्रै सङ्गठनभित्र पनि हुनुहुन्थ्यो। त्यति बेला त चुनावको माहौल थियो, हामी चाहिँ डिमोटिभेट हुन हुँदैन कुनै पनि हालतमा भनेर हामीहरू अगाडि बढ्यौँ। तर केही साथीहरूलाई चाहिँ मनमा के लाग्थ्यो भने हामीले जित्दैनौँ, त्यस हुनाले गर्दाखेरि पनि त्यति धेरै मिहिनेत त के गर्ने र फल्नु त एकदमै कडा छ भन्ने पनि साथीहरूको मनमा थियो। त्यो कारणले गर्दा पनि कोही कोही साथीहरू चाहिँ अलिकति मिहिनेत गर्नमा कोही कोही चुक्नुभयो। जति साथीहरूले मिहिनेत गर्नुभयो, घोडा मन्टा जति एकदमै भोक भोकै रात दिन नभनिकन एकदमै खटिनु भएको छ, एकदमै सराहनीय छ। हामीहरू खटिया छौँ, त्यसैले नै यो नतिजा आएको हो। तर मतान्तर पनि अझै बढी गर्न सक्थ्यौँ। हाम्रो मनमा चाहिँ अझै के हुन्छ नि त, हामीले 100% जित्छौँ भनेको भएदेखि अझै मतान्तर बढी बनाउन सकिन्थ्यो कि भनेको हामी कहीँ न कहीँ सबैलाई भनिरहेको छैन, कोही कोही साथीहरूलाई चाहिँ त्यो पनि थियो कि मनभित्र अहिले नै हामीले यो स्याङ्जा क्षेत्र नम्बर 2 चाहिँ चिर्न सक्दैनौँ भन्ने खालको त्यो उसले पनि अलिकति साथीहरूलाई डिमोटिभेट चाहिँ हल्का गरिरहेको अवस्था चाहिँ देखिएको थियो निर्वाचनको बेलामा। तर सबै कुराले जस्तै केन्द्रले पनि अब प्रदेशका सभा के अरे हाम्रो केन्द्रीय सभापति पठाउनेदेखि लिएर विभिन्न नेताहरू आउनेदेखि लिएर र हामीले घर दैलोमा जति पनि देखिएका अनुहारहरू थिए त्यस्तै नै छेकिएका अनुहारहरूले पनि धेरैले काम गर्नुभएको थियो। जस्तै अन्य दलका साथीहरू हुनुहोला, अन्य दलको आस्थावान साथीहरू हुनुहोला, जति हामी देखिएर मिहिनेत गरेका थियौँ नि, भित्री रूपमा छेकिएर मिहिनेत गर्ने साथीहरू पनि प्रशस्तै हुनुहुन्थ्यो, हामीसँग प्रशस्तै हुनुहुन्थ्यो। त्यो कारणले गर्दा हामीले निर्वाचन हाम्रो पक्षमा पार्न सफल भएका हौँ। र विभिन्न निर्वाचनको हामीले पहिलो निर्वाचन परिचालन समिति गठन गर्दै गर्दाखेरिमा निर्वाचन परिचालन समितिहरू बनायौँ, विभिन्न उपसमितिहरू बनायौँ। ती उपसमितिहरूले पनि एकदमै राम्रो काम गर्नुहुन्थ्यो।
प्रत्येक उपसमितिहरूले आफ्नो जिम्मेवारी लिएर प्रत्येक तरिकाले काम गर्नुभएको छ। पालिका पालिकामा निर्वाचन परिचालन कमिटी बनायौँ। बिचरा कुनै कुनै पालिकामा पालिका सभापति एक्लै पनि हिँडेको मैले देखेको छु क्या। जस्तै यता यता त त्यति धेरै उस थिएन, साथीहरूले साथ नपाएर बिचरा पालिका सभापति एक्लै एक्लै पनि बाइकमा पनि चुनाव प्रचार प्रसारमा हिँडेको कैयौँ ठाउँमा हामीले देख्यौँ क्या। बिचरा एक दुईवटा पालिकामा त्यस्तो खालको परिस्थिति थियो, देखिन सक्ने खालका साथीहरू पनि हुनुहुन्थेन। तर त्यो परिस्थितिलाई पनि चिरेर उहाँहरूले हिम्मत गर्नुभयो नि त, हामीले हिम्मत गरेको हो नि त। भनेपछि उहाँहरूलाई धन्यवाद दिनैपर्छ। र अब हामीले त्यो कुरालाई सिकेर र अब बनाउने सङ्गठनहरूलाई त्यो कुरालाई सबै कुरालाई चिर्न सकिने खालको सङ्गठन निर्माण गर्नुपर्छ। र साथीहरू जोड्ने मात्रै ठुलो कुरा होइन, कस्ता साथीहरू जोड्दैछौँ भन्ने कुरा हो क्या। हामीले अरू केही गर्न सक्दैनौँ, हामी इमान्दारिताबाट एक इन्च पनि तलमाथि जाने होइन। र हाम्रो सङ्गठन अरूभन्दा फरक देखिनलाई त हामी लगाएका कपडाले फरक देखिने होइन, त्यसैले फरक देखिने होइन नि त। हामी पनि विभिन्न पार्टीमा थियौँ होला, विचार सिद्धान्त बोकेका थियौँ होला, तर अब हामीले एकदम इमान्दार भएर र रासोपाको सङ्गठनको मान्छे भनेको चाहिँ अनुशासित हुनु पऱ्यो कि केही न केही आफ्नो पहिचान देखाउन सक्नु पऱ्यो क्या। त्यही खालको स्वर लाउनतिर लाउने, त्यसरी नै अगाडि बढ्ने खालको परिस्थितिमा हाम्रा सङ्गठनहरू अगाडि बढ्न भएन। र पार्टीले पहिल्यैदेखि वडा तह, पालिका तह, जिल्ला तहसम्म सङ्गठन, प्रदेश हुँदै केन्द्रसम्मको सङ्गठन किन पनि परिकल्पना गरेको भने सम्बन्धित तहमा एउटा छाया सरकारको रूपमा काम गरोस् भनेर सङ्गठनको परिकल्पना गरेको हो नि त। भनेको म सांसद भएर त्यो सङ्घीय भवनभित्र हुँदै गर्दा पनि यहाँका जनताका पीड मर्कामा चाहिँ यहाँको वडा समितिले, पालिका समितिले त्यसरी नै काम गरोस् भनेको हो नि त। हाम्रो उद्देश्य त त्यो हो नि त, सबैतिरलाई सबैसँग जोडिनलाई नमिल्ला भनेर त्यो उद्देश्यले हामीले सङ्गठन निर्माण गर्न खोजेको। भनेपछि अब बनाउने सङ्गठन चाहिँ त्यसैसँग केन्द्रित हुनुहोला, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब स्थानीय तहको निर्वाचन आउन धेरै समय छैन, त्यस हुनाले गर्दा स्थानीय तह केन्द्रित हामीले सङ्गठन निर्माणहरू गर्नुपर्छ। सम्भवतः केही समय अगाडि सर्न पनि सक्छ निर्वाचन, तर सरेन भने पनि अबदेखि नै तयारी गरेनौँ भने त्यति सहज छैन। त्यस हुनाले गर्दा म सम्पूर्ण साथीहरूलाई जसरी हामीले निर्वाचन परिचालन गर्नलाई जसरी हामीहरू हिँड्यौँ, जसरी अहोरात्र खट्यौँ, त्यसरी नै अब सङ्गठन जस्तै अब जस्तै निर्वाचन परिचालन गर्नलाई वालिङबाट ओ परको कुन वडामा हो पनि यहाँबाट साथीहरू जानु परेको थियो। अब चाहिँ एटलिस्ट अब केही दिन हामीले मिहिनेत गरेर सम्बन्धित क्षेत्रमा केही समस्या पर्दाखेरि यहाँ सम्बोधन हुने चाहिँ त्यहीँका क्षेत्रले गर्न सकिने, त्यहीँका वडाले गर्न सकिने खालको टिम हामीले बनाइदियौँ भने त हाम्रो मिहिनेतमा पनि त अलिकति कम गऱ्यो हुने भयो नि त, आफ्नो पेसा व्यवसाय पनि हेर्न सकियो। भनेपछि अब केही समय चाहिँ जसरी हामीले निर्वाचनको बेलामा मिहिनेत गऱ्यौँ त्यसरी नै मिहिनेत गऱ्यौँ र सङ्गठन सबै क्षेत्रमा 45वटै वडामा एउटा सङ्गठन चाहिँ पुर्याउनलाई हामी चाहिँ अब अगाडि बढ्नुपर्छ। मैले यति आग्रह हजुरहरूलाई गरेँ। र अहिले अब जस्तै बजेटको बेला पनि भएको छ, बजेट लेख्ने बेला पनि भइरहेछ, हजुरहरूले बुझ्नु भएको छ। र सरकारको प्राथमिकता भनेको, पहिलो प्राथमिकता भनेको पहिल्यै जुन चाहिँ योजनाहरू बजेट पनि पर्यो तर कार्य सम्पन्न हुन सकेन, ती योजनाहरूलाई मुख्य प्राथमिकतामा राखेको छ। विभिन्न कारणले गर्दा अल्पत्र भएका योजनाहरूलाई हामीले चाहिँ त्यसलाई पहल गरेर सम्पन्न गर्नुपर्छ भन्ने सरकारको रणनीति छ। र नयाँ नयाँ योजनाहरू, धेरै नै योजनाहरू पार्न सके त राम्रै हुन्थ्यो, तर बजेटको सबैको सिलिङहरू हजुरहरूले पनि बुझ्नु भएको छ। त्यस हुनाले गर्दा हामीले प्राथमिकताका आधारमा हामीले पनि जस्तै त्यही बजेट पार्ने कुरा, त्यही योजनाहरूको कुरामा पनि हामीले के गर्यौँ भने कसै पनि एउटा व्यक्तिसँग, वडासँग, मलाई वडाबाट कसैले फोन गर्नुभयो भने कृपया पालिका सभापतिलाई भन्नुहोस् है, र पालिका सभापतिले फोन गर्नुभयो भने सबै कुराहरू लेखेर जिल्ला सभापतिलाई दिनुहोस् है भनेर जिल्ला सभापतिबाट एकमुष्ट एउटा यहाँभित्र भएका के के कामहरू गर्नुपर्नेछ भन्ने कुरा जिल्ला सभापतिबाट ल्याएको छु। स्वयं मेरो डायरीमा सबै कुराहरू गाउँ गाउँमा जाँदै गर्दा टिपे पनि मैले चाहिँ त्यो च्यानल प्रयोग गर्न लगाएको छु क्या। हाम्रो जिल्लाले चाहिँ त्यसरी प्रयोग गरिरहेछ, जिल्ला सभापतिले त्यसरी काम गर्नुभएको छ। भनेपछि त्यो प्राथमिकताका आधारमा कसैले भने पनि नभने पनि, त्यो ठाउँमा हाम्रो सङ्गठन भए पनि नभए पनि हामीले त्यसमा विभेद चाहिँ गर्दैनौँ हाम्रो साथीहरू भनेर। र अर्को एउटा एकदम स्ट्रिक्टली के चाहिँ हो भने साथीहरूले कसैले पनि कोही भनसुन चलाउनलाई, सरुवा बरुवा गर्नलाई, यताउति गर्नलाई फोन चाहिँ नगर्नु होला। तर कोही व्यथिति भएको छ भने फोन गर्नलाई एक मिनट पनि कुर्नु पर्दैन, डाइरेक्ट फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, त्यो काम चाहिँ हुन्छ, त्यो काम चाहिँ तत्कालै हुन्छ। कहीँ नदीको उत्खनन भएको छ अवैध रूपमा, कोही चाहिँ जस्तै प्रहरीमा मुद्दा लिएर जाँदा दर्ता गरिदिएको छैन, अरू कुनै अप्ठ्यारो परेको छ, त्यस्ता खालका अप्ठ्यारो परिस्थिति जुन चाहिँ हामीले गर्न सक्छौँ ती कुराहरूमा डाइरेक्टली फोन गर्नु होला, त्यसमा हिचकिचाउनै पर्दैन, हामीले तत्कालै काम गर्छौँ। विद्यालयको नाममा राजनीति भइरहेछ, अन्य कुराहरू भइरहेछ, राजनीतिक रूपमा चाहिँ अर्को विचार लिएकै आधारमा हजुरहरूलाई ह्याप्पिया छ, कसैले दबाउन खोजिया छ, कुनै गाउँको भनौँ न विभिन्न माध्यमबाट दबाउन खोजिया छ भने त्यो कुरामा एक मिनट पनि सोच्न पर्दैन, डाइरेक्ट फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, त्यो काम हामी गर्छौँ। तर भनसुन गर्ने कुराहरूमा चाहिँ हामीले त्यो खालको उस गर्दैनौँ। प्रत्येक कर्मचारीदेखि लिएर अहिले हेर्नुभयो होला नि 150वटा भन्दा धेरै स्थानीय तहमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत विहीन थिए स्थानीय तह 150 भन्दा बढी।
र यसभन्दा पहिलेको हजुरहरूले रिपोर्ट हेर्ने हो भने हामी सरकारमा गएपछि 150वटै त्यो स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाइ, त्यहाँ मन्त्रालयबाट पठाइयो खटाइयो। यसभन्दा पहिले के हुने रहेछ भने त्यो 150वटामा खटाएकोमा 50% पनि त्यो हाजिर लाउनै जाँदो रहेछन् क्या। त्यहीँ त्यतै त्यतै बस्यो, फेरि भनसुन चलायो, मलाई त यतै पारिदिनुपर्छ, यतै सिंहदरबारको आसपास आफूलाई कहाँ सेन्टर पर्ने हो त्यहीँनिर गर्नुपर्छ भन्यो। फेरि ती 50% भनेको त 70वटा पालिका त प्रमुख प्रशासकीय अधिकृत दिनुभयो नि। अहिले सरकारले के गर्यो, ल हजुरहरू जानुपर्छ, ल जानुहोस्, यदि सक्नुहुन्न काम गर्नलाई हजुरलाई त्यो सक्दै नसक्ने हो भनेदेखि चाहिँ राजीनामा दिनुहोस् भन्ने भयो। दुईजनाले राजीनामा दिनुभएछ र अन्य सबै जानुभयो र त्यो दुईजना राजीनामा दिएका पनि अर्को खटाएर अहिले प्रत्येक स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाइयो। भनेपछि हामीले माथिबाट कुनै पनि त्यस्ता खालका भनसुनहरू सुन्दैनौँ। हेर्नुहोस्, ढुक्क हुनुभयो हुन्छ। हामी हाम्रो साथीहरूको पनि सुन्दैनौँ, अरूका साथीहरूको पनि सुन्दैनौँ र राजनीतिक विचार बोकेकै आधारमा हामीले विभेद गर्दैनौँ। राजनीतिक विचार उहाँहरूले बोक्न पाउनुहुन्छ, बोक्ने उहाँहरूको अधिकार हो। त्यसको आधारमा एज अ जनप्रतिनिधि भइसकेपछि रासोपा एउटा माध्यम थियो, घन्टी चुनाव चिन्ह एउटा माध्यम थियो, त्यसबाट हामी प्रतिनिधि भइयो। तर त्यो हुँदै गर्दा पनि हामी त्यसको यासम्यान भएर बस्ने त होइन नि त। जनप्रतिनिधि सबैजनाको, यहाँ अरू विचार बोक्ने साथीहरूको पनि हामी जनप्रतिनिधि हो। भनेपछि हामीले त्यो कुरामा चाहिँ एकदमै विभेद नगरिकन नै काम गर्छौँ। त्यसमा हजुरहरू ढुक्क हुनुभयो हुन्छ। र अन्य धेरै कुराहरू छन्, जस्तै भनसुन र व्यथितिको विषयमा कुराहरू गरेँ मैले। जस्तै घर दैलोको कुराहरू पनि धेरै ठाउँमा चाहिँ हाम्रो गाउँमा आइदिए हुन्थ्यो, हाम्रो ठाउँमा आइदिए हुन्थ्यो भन्ने हजुरहरूलाई छ, मनमा छ र मलाई पनि मन छ। सकेसम्म ती आमाहरूलाई फेरि भेट्न जान पाए, बुवाहरूलाई फेरि त्यो पिँढीमा बसेर एक गिलास पानी खान पाए भन्ने मलाई पनि मन छ। तर कतिपय परिस्थितिहरू त्यस्तो सहजै नहुँदो रहेछ क्या। जस्तै केन्द्रमा पनि त्यो एउटा संसदीय बैठक चलिरहेको बेला हामी इमान्दारको राजनीति गर्छौँ भनेकोले एब्सेन्ट गरेर त्यहाँ बैठकमा नगएर अन्य ठाउँमा जाने कुरा पनि हुँदैन। हेर्नुहोस्, र के हुनु पर्यो भनेदेखि जस्तै हजुरहरू अब वडाको नेतृत्व गर्दै हुनुहुन्छ, पालिकाको नेतृत्व गर्दै हुनुहुन्छ भने हजुरहरू जाँदा पनि मेरो अनुहार ती आमाले देख्नु पर्यो क्या। अब देख्नु पर्यो, हजुरहरूले त्यसरी काम गर्नु पर्यो। हेर्नुहोस्, स्थानीय तहमा त मजाले भिजेको व्यक्ति, त्यहीँ मजाले दौडेको व्यक्ति नै हो क्या उम्मेदवार बनाउने पनि, नत्र अरू दायाँ बायाँ छैन। र निर्वाचनको बेलामा अन्य विभिन्न साथीहरूसँग सहयोग लिँदै गर्दा, अन्य पार्टीहरूका केही साथीहरूसँग भेटघाट गर्दै गर्दा साथीहरूलाई के पनि लाग्यो होला भनेदेखि यो हाम्रो उम्मेदवारले कतै पदको बार्गेनिङ गरेर कसैलाई चाहिँ उस गर्यो कि भन्ने लाग्यो होला। मैले वडा सदस्यको पनि कसैलाई वचन दिएको छैन। म त्यो कुरामा ढुक्क हुनुभयो हुन्छ। वडा सदस्य हजुरलाई बनाइदिन्छु भनेर पनि एकजना व्यक्तिलाई पनि वचन दिएको छैन। भनेपछि हजुरहरू ढुक्क हुनुहोस्। हजुरहरूले आफ्नो सङ्गठनलाई कसरी निर्माण गर्ने, कसरी अगाडि बढाउने, हाम्रो सङ्गठन कसरी बलियो बनाउने भन्ने कुरामा ढुक्कसँग लाग्नुहोस्। ती कुराहरूमा हजुरले गर्नु, कतै हाम्रो उम्मेदवारले, हाम्रो मान्यले कतै वचन दिएको कि भन्ने कुरामा 1% पनि हजुरहरूले त्यो सोच्नै पर्दैन, ढुक्कसँग गर्नुहोस्। तर अहिले कसैलाई वचन पनि नदिनुहोस्, हजुरहरूले पनि नदिनुहोस्, काम हेर्नुहोस्। र त्यति बेला उम्मेदवार चयन गर्ने कुरामा हजुरहरूले नै भनेको, हजुरहरूले नै फल्नालाई उठाउँदाखेरि ठिक हुन्छ भनेको, जसरी हामी सङ्घीय उम्मेदवारहरू विभिन्न चरणका बैठकहरू बसेर निर्वाचनको त्यो मिति तोकिएपछि तत्कालै जिल्ला सभापतिज्यूको नेतृत्वमा जसरी हामीले काम गऱ्यौँ त्यसरी नै गर्ने हो। स्थानीय तहको पनि सम्बन्धित तहले भनेकै उम्मेदवारलाई हामीले उम्मेदवारको रूपमा अगाडि सार्ने हो। भनेपछि त्यस्ता खालका भनसुनहरू र कतिपय जस्तै अन्य राजनीतिक दलहरूको कस्तो हुँदो रहेछ भनेदेखि पहिल्यैदेखि माननीयसँग अलि नजिक भयो, यताउति भेटघाट गर्यो भनेदेखि चाहिँ पछि च्यापटुप्प वडाको टिकट पाइहालिन्छ कि पालिकाको टिकट पाइहालिन्छ कि भन्ने खालको त्यो खालको इन्टेन्सनले पनि कतिपय चिन्नकै लागि पनि फोन गर्नुहुन्छ कि। चिन्नकै लागि त्यति धेरै फोन गर्नु पर्दैन। मैले हजुरहरूलाई चिनिया छु, मैले स्याङ्जा क्षेत्र नम्बर 2 का हरेक समस्याहरू बुझेको छु र केही बुझे नबुझे जस्तो म लाएँ भने हजुरहरूले ढकढकाउनु होला, ए यो त गलत भयो है भनेर मजाले भन्नु होला, त्यसमा केही सङ्कोच मान्न पर्दैन। तर मलाई चिनेर मसँग अलिकति मिठो बोल्दैमा भोलि बिहान ट्याक्कै टिकट दिइहाल्छ कि अथवा पाइहाल्छ कि भन्ने खालको त्यो खालको इन्टेन्सन चाहिँ कोही साथीहरूले, हाम्रा साथीहरूले पनि नलिउँ र अरू साथीहरूले सोध्नुभयो भन्नुभयो अथवा कसैले भन्नुहुँदो रहेछ कि ए म एकदम नजिकको छु, मैले टिकट ल्याइहाल्छु नि भनेर हजुरहरूसँग आएर भन्नुभयो भने पनि हाम्रो सांसदले त्यस्तो चाहिँ गर्दैन भन्ने कुरामा हजुरहरू ढुक्क हुनुभयो हुन्छ क्या। ढुक्क गर्दैन, ढुक्क गर्दैन। कुनै पदमा जाने कुरा होला, के होला, राजनीतिक नियुक्तिका विषय होलान्, विभिन्न कुराहरू होलान्, त्यसमा चाहिँ त्यसरी काम गर्छौँ। र त्यसरी नै अर्को भनेको जस्तै एउटा व्यक्ति मात्रै सबै कुराहरू गर्न नसकिने भएको भएर अब म टुङ्ग्याउँछु, नो धेरै बेर बोल्दैन।
ए उता पछाडि नदेखिएर
पछाडिको अब म सकाइहाल्छु।
उता नदेखिएर।
त्यस हुनाले गर्दाखेरिमा त्यो उम्मेदवार चयनको विषय त्यो नै भइहाल्यो, एकदमै क्लियर हुनुहोला। बजेटमा पनि हामीले कुनै किसिमको विभेद पनि गर्दैनौँ र यहाँ भएका विभिन्न मुद्दाहरू जस्तै सदनमा उठाउँदै गर्दा पनि, जस्तै अस्ति म 1 मिनट मात्रै समय पाएँ, 1 मिनटमा सिद्धार्थ राजमार्ग मात्रै किन उठायो होला भन्ने पनि हजुरहरूलाई प्रश्नहरू पनि आयो होलान्, प्रश्न पक्कै आए। अरू समस्याको विषयमा थाहा नभएर, बोल्न मन नभएर त्यो होइन नि त।
त्यसको पनि एउटा आफ्नै प्रक्रिया छ। हेर्नु, सदन चल्ने पनि आफ्नै प्रक्रिया छ। आगामी दिनमा पनि ती मुद्दाहरूमा एकदमै सिरियसली मैले त गएदेखि एक मिनट पनि सकेसम्म यो गोल्डन अपर्च्युनिटी हो। 5 वर्षपछि म फेरि उम्मेदवार हुम्ला नहुम्ला, जितौँला के गरौँला भन्ने मसँग स्वार्थ केही पनि छैन। हेर्नुहोस्, कमसेकम 5 वर्षको मेरो कार्यकाल सकिसकेपछि छोरे खर्कको त्यो सिरानको घरमा बसेर म कुर्सीमा बसेर घाम ताप्दै गर्दाखेरि मेरो मनले चाहिँ मलाई गाली गर्न हुँदैन क्या। हेर, मसँग जनताले दिएको त्यस्तो अवसर थियो, गोल्डन अपर्च्युनिटी मैले पाएको थिएँ, मैले त्यति गरिदिएको भएदेखि यहाँका जनताले त्यति त पाउँथे नि त भनेर मेरो मनले कहिले पनि गाली नगरोस् भनेर काम गर्ने हो कि। भनेपछि एकदमै इमान्दार, त्यसमा ढुक्काउनु भयो भने अनि कतिपय मिडियामा विभिन्न कुराहरू आउलान्, के गर्लान् कसो गर्लान्, त्यसको पछि अस्ति भर्खर त्यो वृद्ध भत्ताको न केही कुरा भए हो, त्यो समय अवधिको विषयमा केही पनि भएको थिएन, टेबल नै भएको छैन, केही पनि कुरै भएको छैन। हेर्नुहोस्, त्यत्तिकै मिडियामा आउँदा आउँदै यति धेरै ठुलो भयो कि यति धेरै ठुलो भयो, मलाई त्यो विषयमा 100-150वटा त फोन मात्रै गयो होला कि, ल यसो भएछ, ल बर्बाद भएछ, तपाईँले क्या रे भन्नुहुन्छ क्या, त्यो स्वयं आफैलाई थाहा छैन। हेर्नुहोस्, त्यस्तो कुराहरू हुन्छन्। कहिलेकाहीँ मिडियाले पनि त्यस्तो खालको रोलहरू हुन्छ, धेरै जसो पोजिटिभ ल्याउँदै गर्दा पनि उहाँहरूले सानो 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 कुरा हुँदै आउँदाखेरि यहाँ आउँदाखेरि के भए हुन्छ के भए हुन्छ त्यहाँभित्र थाहा नै हुँदैन। हेर्नुहोस्, त्यस्तो हुन्छ। त्यसले गर्दा मिडियामा आउने सबै कुराहरूको पछि पनि नलाग्नु होला, बरु आधिकारिक रूपमा जिल्ला सभापति, पालिका सभापति कसैलाई सोध्न मिल्यो भने सोध्नु होला। र जुन घर दैलोको विषयमा हजुरहरूले कुराहरू गर्नुहुन्छ, घर दैलोको विषयमा एउटा कुरा के चाहिँ मैले भन्नुपर्छ भनेदेखि, जस्तै म अस्ति स्याङ्जा आएँ, स्याङ्जा आउँदै गर्दा कतिपय साथीहरूलाई लाग्यो होला नि त, माननीयले आफैले फोन गरिदिए पनि हुन्थ्यो, म स्याङ्जा आउँदैछु भन्ने पनि पक्कै मनमा भयो होला। तर मैले चेन अफ कमान्ड के हो भने म स्याङ्जा आउँदैछु भन्ने कुरा मैले जिल्ला सभापतिलाई जानकारी गराएँ, जिल्ला सभापतिलाई जानकारी गराएँ। र म जुन जुन पालिकामा छिरिएको छु त्यो पालिकामा जुन जुन पालिकामा कार्यक्रम गर्ने भनेको छ नि, ती पालिकाको सभापतिज्यूहरूलाई म चाहिँ अहिले वालिङ छु है, म यति घन्टा चाहिँ वालिङ हुन्छु है, अथवा म भोलि चाहिँ यति घन्टा चाहिँ वालिङ हुन्छु है, अथवा गलेङ हुने भएदेखि म गलेङ हुन्छु है भनेर त्यो खालको त्यो नेतृत्व लिएकालाई खबर गरेको छु। नत्र भनेदेखि धेरै इन्डिभिजुअली जस्तै हजुरलाई गर्दै गर्दा हजुरको साथी, हजुरको नजिकैको साथी कसैलाई छोड्यो भनेदेखि त त्यो साथीले मन दुखाउने होला नि त, त्यसमा गर्दा त्यो सम्भव हुँदैन। मैले प्रत्येक आउने जानकारीहरू जिल्ला सभापतिलाई गराएको हुन्छु र जिल्ला सभापतिले विभिन्न उसबाट पालिका सभापतिहरूलाई जानकारी गराएर कहाँको सेड्युल बनाउने हो। मेरो व्यक्तिगत सेड्युल केही पनि हुँदैन। हेर्नुहोस्, उहाँ कार्यक्रममा जाने कुरामा उहाँहरूले सेड्युल बनाउनुहुन्छ र सेड्युलमा उहाँहरूले जहाँ जाने भन्नुहुन्छ त्यही ठाउँमा जाने हो। त्यो ठाउँमा जाँदै गर्दा पनि फल्लो गाउँमा गयो, मेरो गाउँमा चाहिँ आएन भन्न मिलेन क्या, भन्न हजुरले पाउनुहुन्न। हजुरहरूले सेड्युल बनाउने हो, हजुरहरूले भन्नुहोस् न त कुन कुन गाउँमा जाने हो, सेड्युल बनाउनुहोस्, सेड्युल बनाए अनुसार हिँडौँला। र तर हामी एकदम सदन चाहिँ छोड्न हुँदैन, किनभने काम गर्नु भनेर गएको एकदमै काम गर्ने। भोलिदेखि नै, जस्तै भोलिदेखि सदन छैन तर समितिको बैठक छ कि, समितिको बैठक भएको भए म भोलि नै काठमाडौँ पुग्नुपर्ने छ, 12 बजे नै काठमाडौँ पुग्नुपर्ने छ भनेपछि त्यस्ता काममा चाहिँ गर्छौँ। र घर दैलोका कार्यक्रमहरू पनि हामी जनताबाट टाढा हुने होइन, मजाले उहाँहरूसँग जोडिने हो, उहाँहरूको समस्यासँग जोडिने हो, निरन्तर उहाँहरूसँग संवाद गर्ने हो। र ती कुराहरूमा चाहिँ कहिल्यै पनि हामीले बायस गर्दैनौँ। हामीहरू जान्छौँ, घर दैलोमा जान्छौँ, भेटघाटमा जान्छौँ। तर अब जाँदै गर्दा ल सांसद आएँ भनेर त्यत्तिकै जाने भन्दा पनि केही न केही जनताका समस्याहरू सम्बोधन गर्नको लागि अथवा उस गर्नको लागि जानुपर्छ कि एउटा जनप्रतिनिधि भइसकेपछि ती कुरामा अलिकति सिरियसली भएर हजुरहरूले पनि प्लानिङ बनाउँदा त्यसरी नै बनाउनु होला। र आउँछन् हजुरहरूलाई त पक्कै पनि धेरै फोन आयो, मलाई त आएछ भनेपछि हजुरहरूलाई झन् धेरै फोन आएछ क्या, मलाई भन्दा धेरै फोनहरू आएछ, ए हाम्रो गाउँमा जितेर गएपछि ल्याइदिनु भएन, यसो गरिदिनु भएन भन्ने त पक्कै पनि फोनहरू आएछन्। त्यसलाई पनि हजुरहरूले अलिकति उस गरेर ल आउनुहुन्छ, हामी ल्याउँछौँ, हामीबाट टाढा हुनुहुन्न भनेर हजुरहरूले त्यो सम्झाउने बुझाउने पनि गर्नुहोला। र अबको प्रतिनिधि, अबको जनप्रतिनिधि भनेको त यही देखिएका अनुहार त हो नि त। अनि फेरि एउटा कुरा के चाहिँ क्लियर हो भनेदेखि जस्तै स्याङ्जाको क्षेत्र नम्बर 2 45वटा वडा छन् हेर्नुहोस्, मिहिनेत गरेका इमान्दार साथीहरू, जस्तै दुईवटा इक्जाम के मान वालिङ नगरपालिकाको कुनै वडामा एकजना एकदमै मिहिनेत गरेको इमान्दार साथी हुनुहुन्छ, एकजना चाहिँ राजनीतिक रूपमा मजाले खरिएको हुनुहुन्छ, इमान्दार हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर उहाँ त्यो एकजनालाई ल्याउँदाखेरिमा त्यो वडा जितिने भयो। तर हाम्रो इमान्दार साथीलाई उठाउँदाखेरिमा त्यो वडा क्या हो क्या हो भन्ने स्थिति भयो भने पनि क्या हो क्या होमा लड्ने हो, तर ती बेमान साथीहरूलाई ल्याउने चाहिँ होइन है साथीहरू। त्यो कुरामा क्लियर हो, र क्लियर छ को कोले कसरी मिहिनेत गर्नुभएको छ सङ्गठनको लागि, जनताको लागि। अब पनि हेर्ने हो क्या, अब पनि हेर्ने हो। प्रत्येक पालिकाका सभापतिज्यूहरूलाई, वडाका सभापतिज्यूलाई भन्ने हो, हजुरहरूको गाउँमा कतिको डुल्नु भएको छ, के गर्नुभएको छ, जनताका समस्यामा कतिको अग्रसर भएर लाग्नु भएको छ भनेर हेर्ने हो र इमान्दार साथीहरू अगाडि सार्ने हो। यहाँ मलाई चिनेको आधारमा, जिल्ला सभापतिलाई चिनेको आधारमा, निर्वाचन क्षेत्रको संयोजकलाई चिनेको आधारमा त्यो चाहिँ हामी गर्दैनौँ, विभेद गर्दैनौँ, त्यो कुरामा ढुक्क हुनुहोला। ल र विभिन्न यहाँका समस्याको विषयमा जस्तै धेरै साथीहरूले जस्तै सिद्धार्थ राजमार्गको विषयमा सम्बन्धित ठाउँमा कुराहरू पुर्याउन पर्ने जति ठाउँहरूमा पुऱ्याएको छु हेर्नुहोस्, अब पनि निरन्तर पुर्याइरहेको छु, त्यो एउटा भयो। अर्को कृषिमा बाँदरको विषयमा कुराकानी गर्नुभएको छ, त्यसमा नीतिगत तरिकाले नै काम गर्नलाई कृषि मन्त्रालयले थालनी गरिसकेको छ, मैले त्यो जानकारी गराउनुपर्छ। तर आजको भोलि नै सबै कुराहरू सम्भव हुँदैन, त्यसमा चाहिँ हामी काम गर्छौँ। अर्को मैले चुनावी बाचापत्र, तपाईँको मेरो चुनावी बाचापत्र दिनको 5 चोटिबाट अहिले त मलाई त आउँदो भइसक्यो क्या, आउँदो भइसक्यो। पहिलो बुँदा चाहिँ सुशासनको पक्षमा थियो, सरकारले पनि पहिलो वर्ष सुशासनमै काम गर्ने भनेको छ। हेर्नुहोस्, हामीले पनि त्यही नै भनेको छौँ, हामी सरकार सम्बद्ध दल भएको भएर। त्यसले गर्दा सुशासनमा मैले अघि भने कहीँ व्यथिति भएको छ के भएको छ भने 1 मिनट पनि सोच्न पर्दैन, फोन गर्नुहोस्, त्यसलाई हामीले जसरी भए पनि सल्भ गर्छौँ, जसरी भए पनि निराकरण गर्छौँ। अन्य कुराहरू पनि ती बाचापत्रमा भएका हरेक कुराहरूसँग हामी जानकार छौँ, म जानकार छु, मेरो टिम चाहिँ जानकार छ। त्यस हुनाले गर्दाखेरि जस्तै कृषिमा म 3 दिन त कृषि मन्त्रालयका त्यहाँ सचिवज्यूहरू यताउतासँग मात्रै मिटिङ बसेँ कि त्यो बाँदरको विषय, कृषि एम्बुलेन्सको विषय र यो अनुदानको विषय, यो तिनवटा हो नि त हामीले बाचापत्रमा उल्लेख गरेको। ती विषयमा 3 दिन चाहिँ त्यहाँ मात्रै म बैठक गरेको छु क्या, के के हुन्छ त्यसको उस के हो। अनि त्यसपछि जस्तै अहिले शीत भण्डारहरू खोल्ने कुराहरूमा जस्तै सुन्तला चाहिँ बढी खेती हुने भएको भएर अन्य शीत भण्डारहरू छन्, सुन्तलालाई कसरी शीत भण्डारमा राख्न सकिन्छ, किनभने यसभन्दा पहिले त कुइया हो नि त सुन्तला राख्दै गर्दा। भनेपछि त्यो विषयमा पनि त्यहाँ विज्ञहरूलाई राखेर ल है हजुरहरूले यो विषयमा पनि छलफल गर्नुहोस् है भनेर भनेको छु। भनेपछि कृषिको सेक्सनमा त्यही हो। अनि स्वास्थ्यमा पनि म सिरियसली आइरहेको छु। जस्तै अहिले तत्कालै नहोला, तत्कालै अहिले के गरिरहेको छ भनेदेखि जस्तै कालीगण्डकीको 1 नम्बरको टोडामा पुग्दाखेरि एउटी आमाले म हेल्प पोस्ट गएँ, सिटामोल पनि पाइनँ बाबु भनेर गुनासो गर्नुभयो। पहिलो प्राथमिकता त्यही राखेका छौँ। सरकारले 97 प्रकारका औषधिहरू स्वास्थ्य चौकीमा निःशुल्क दिनुपर्छ भनेको छ। अब त हामी त सरकार हो, हेर्नुहोस्, सरकार भइसकेपछि ती 97 प्रकारका औषधिहरू हेल्प पोस्टमा निःशुल्क छन् कि छैन हजुरहरूले पनि गएर हेर्नुहोस् क्या, बुझ्नुहोस्, हेल्प पोस्टमा गएर अनुगमन गर्नुहोस्, बुझ्नुहोस्। त्यहाँबाट त्यो भएको छैन भने त्यो व्यथिति हो नि त। हो, हामीले सुशासन भनेको त त्यही कुरामा हो नि त, त्यस्तो कुरामा हो नि त। भनेपछि ती कुरामा चाहिँ डाइरेक्टली कम्प्लेन गर्नुहोस्, त्यो हजुरहरूले पनि निगरानी गर्नुपर्छ स्वास्थ्यको सेक्टरमा। र स्वास्थ्यमा जस्तै मेडिकल कलेज विभिन्न ठुल्ठुला कुराहरू आउँछन्, ती पनि सम्बन्धित व्यक्तिहरूसँग निरन्तर म संवादमा चाहिँ छु। अहिले नै तत्कालै गर्न सकिने कुराहरू होइन, तर यहाँको सुधार गर्नुपर्ने कुरामा एकदमै सिरियसली लगाइरहेको छु स्वास्थ्यको कुरामा। शिक्षाको कुरामा पनि हामीले त्यसरी नै काम गरिरहेको छौँ। म शिक्षा स्वास्थ्य समितिमै छु भनेपछि त्यसमा काम गरिरहेको छु। अनि अर्को भनेको जस्तै अहिलेको अवस्थामा पनि कतिपय ठाउँहरूमा जस्तै मोबाइलको नेटवर्कहरू पनि राम्रोसँग नटिप्ने, एनटिसीको त्यो डेटाहरू पनि मैले सङ्कलन गरिरहेको छु कि अहिले तत्कालै गर्न सकिने काममा त्यो विषयमा पनि हामीले काम गर्न सक्छौँ, हेर्नुहोस् होइन। अन्य जस्तै अवैध उत्खननका कुराहरू छन्, अवैध उत्खननको कुराहरूमा चाहिँ मलाई कम्प्लेन आएको सम्भवतः त्यति धेरै समय लागेन, त्यसलाई चाहिँ तत्कालै एकदमै उस गर्ने भनेर लागेको छौँ हामीहरू। अहिले पनि कहीँ अवैध उत्खनन भएको छ भने हजुरहरूले त्यसलाई चाहिँ उस गर्नु। फेरि अवैध भनेको जस्तै अवैध र वैध चाहिँ हामीले बुझ्नुपर्छ है।
यो निर्वाचन परिचालन समिति आजबाट विगत
स्थानीय तहको आफ्नै अधिकार छ, आफ्नै अधिकार छ।
निर्वाचन क्षेत्र निर्वाचन परिचालन
त्यो सम्बन्धित भएको नदीलाई संरक्षण गर्दै केही न केही सामानहरू मेटेरियल्सहरू प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, प्रयोग गर्ने कुरामा सबै कुरा त्यहाँबाट निकालेको चाहिँ सबै अवैध भन्न लागियो भनेदेखि त अलिकति अप्ठ्यारो होला।
क्षेत्र क्षेत्रीय सभापति तपाईँ सधैँ हो नि, निर्वाचन परिचालन समिति यताबाट निजगढ
त्यो हामीले पनि अलिकति बुझ्न चाहिँ बुझ्नुपर्छ कि अवैध उत्खनन हो कि होइन भन्ने कुरा बुझेर त्यसरी गर्नुपर्छ। त्यस्तो कुराहरू पनि हामीले काम गर्छौँ। र अन्य जति पनि हामीले बाचापत्रमा उल्लेख गरेका छौँ। र एउटा कुरा के चाहिँ ढुक्क भन्नुहुनुहोस् भनेदेखि म कुनै पनि ठाउँमा गएर बोल्दाखेरि हजुरहरूको बाटो पिच गरिदिन्छु, हजुरहरूको यहाँ ढलान गरिदिन्छु, यहाँ ट्याक्क कालोपत्रे आएर ढलान हुन्छ, ट्याक्क चिल्लो बाटो पाउनुहुन्छ भनेर त्यस्ता खालका बाचाहरू मैले गरेका छैन क्या। हो, विकास निर्माणका एकदमै कामहरू गर्ने हो, सिरियसली काम गर्ने हो, आफ्नो क्षेत्रमा बजेट पार्ने कुरामा मजाले काम गर्ने हो। तर पनि जनताले खास त सांसदको भूमिका भनेको त नीति निर्माणकै तहमा हो के, हेर्नुहोस्, कानुनै बनाउने हो। तर कानुन बनाउँदै गर्दा र हामी सरकारमा हुँदै गर्दा ती विकास निर्माणका कुरामा पनि हामीले एकदमै सिरियसली काम गर्ने, बजेट छुट्याउने कुराहरूमा। र कसैले फोन गरेर भन्दैमा मैले त्यो भनसुनको आधारमा ट्याक्टरको यो बजेट चाहिँ पार्नै पर्छ भन्ने खालको स्थितिमा छैन। जिल्लाबाट नै त्यो डकुमेन्टहरू मगाएको छ, त्यसमा चाहिँ जिल्ला सभापतिले धेरै काम गर्नुभएको छ, पालिका सभापतिहरूले धेरै काम गर्नुभएको छ। भनेपछि हामीले त्यसरी नै अगाडि बढ्छौँ र आगामी दिनहरूमा पनि हामीहरू निरन्तर यसरी नै संवादमा हुन्छौँ। अब भनेको हामीले यी 45वटा वडाहरूमा छिटै सङ्गठन निर्माण चाहिँ गर्नुपर्छ। अब सङ्गठन निर्माण गर्नुपर्छ। त्यसपछि तिनी उहाँहरूलाई ट्रेनिङ गर्ने सकेसम्म भयो भने इमान्दार हाम्रै साथीहरूलाई बरु कस्तो खालको जनप्रतिनिधि चाहिने हो हामीले बरु ट्रेनिङ दिउँ, उहाँहरूलाई प्रशिक्षण दिउँ। तर हाम्रा इमान्दार साथीहरूलाई चाहिँ छुटाउनु हुँदैन। उहाँहरूलाई पनि यदि जनप्रतिनिधि नै भएर काम गर्ने उहाँहरूको इच्छा छ, उहाँहरू इमान्दार हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने सकेसम्म उहाँहरू साथीहरूलाई नै ल्याउने गरेर हामीले त्यस्तो खालको वातावरण पनि सिर्जना गर्ने हो। त्यसमा हामीहरू सँगै छौँ र सङ्गठन निर्माण गर्ने क्रममा पनि हामीहरू निरन्तर यसरी नै भेटघाट हुन्छ र विभिन्न फोन फानबाट पनि हाम्रो भेटघाट भइराखेको हुन्छ। कतिपय अवस्थामा डाइरेक्टली हजुरहरूले फोन गर्दाखेरि यहाँ फोन रिसिभ गर्न नसकुला, यहीँ बस्दै गर्दा पनि अहिले 15वटा मिस कलहरू यहाँ मोबाइलमा भइसकेका छन् होइन। अनि जस्तै दिउँसभरि डुलेर गइसकेपछि के हुने रहेछ भने 10 बजेपछि कल ब्याक गर्ने कुरो भएन। सकेसम्म 10 बजे पछि त अब सुत्नुभयो होला, म त सुत्या हुँदिनँ तर सुत्नुभयो होला भन्ने हुन पर्यो। अनि त्यसले गर्दा पनि कतिपय कुराहरू कल ब्याकै गर्छु भन्दा पनि कुनै कुनै छुट्या होला नि, तर इम्पोर्टेन्ट भयो भने अझ खास त्यस्तो खालको इम्पोर्टेन्ट भयो भने फोन गरेर फोन रिसिभ भएन एउटा टेक्स्ट म्यासेज पनि गरिदिनु भयो भने अझै सजिलो। टेक्स्ट म्यासेज पनि गरिदिनु भयो भने त इम्पोर्टेन्ट रहेछ भनेपछि त जस्तै यहीँ पनि जस्तै कसैको टेक्स्ट म्यासेज आएछ भने त त्यही पछाडि गएर भए पनि त फोन गर्नु पऱ्यो नि त, साथीहरू अप्ठ्यारोमा पर्नुभयो कि कहीँ व्यथिति भयो कि भन्ने विषयमा त्यसमा चाहिँ एकदमै हजुरहरू चनाखो भइदिनु होला। र आगामी दिनमा पनि यसरी नै भेटघाट हुन्छौँ र निर्वाचनमा हामीहरू जसरी नै खटियौँ, जसरी अगाडि बढ्यौँ, त्यसरी नै अब सङ्गठन निर्माणको लागि खटिनुपर्ने बेला छ। केही समय चाहिँ खट्यौँ र हजुरहरूको जुन किसिमको खटाइ छ, जसरी अहोरात्र खटिनु भएको छ या एउटा भोक भोकाइ डुल्नु भएको छ, त्यसको लागि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र ती खटाइहरू तीहरू अब वचन बोलेर भन्दा पनि त्यसलाई चाहिँ कामबाट व्यक्त गर्ने हो। हेर्नुहोस्, एकदम इमान्दार भएर काम गर्ने हो। इमान्दारिताबाट ती पत्रिकामा आएका हेडलाइनहरू नहेर्नु होला। इमान्दारिताबाट हामीहरू एक इन्च पनि तलमाथि नचुकिकनै काम गर्छौँ र बेला बेलामा झस्काउने काम चाहिँ हजुरहरूले गर्नुहोला। म त्यति आग्रह गरेँ र सम्पूर्णलाई यो उपस्थितिको लागि पनि धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
माननीयज्यूलाई थोरै एउटा सानो प्रश्न छ।
पछि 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 है।
त्यो विथितिको विरुद्धमा भन्दै हुनुहुन्थ्यो, म थोरै।
सबैलाई आजका प्रमुख अतिथि निर्वाचन क्षेत्र नम्बर 2 समीक्षा, कृपया एकछिन शान्त रहनको लागि अनुरोध गर्छु म।
शान्त रहनु है, शान्त भैया है।
अगाडि बढ्नु सर।